पहिला लगाउँ है, त्यहाँपछि बेन्चीमा बस्नु, यहाँ बस्नु। यो अब उसले दिएको रहेछ होइन, खै खरसाङले दिएको रहेछ।
हजुर, यो नि एउटा कपी दिनु।
यो ओरिजिनल दिनु, कपी त हामी राखौँ,
होइन, कपी राख्नु।
ओरिजिनल दिनु पऱ्यो।
ओरिजिनल दिनु पऱ्यो।
यसो फ्रन्ट देखाइदिनु न। सर, तपाईँले यसो समातिदिनुहोस् त।
नाम पो के अरे?
प्रणव।
प्रणव प्रधान है।
गरौँ हेर्नु।
उपस्थितिमा तपाईँले आज युथ प्रेसिडेन्ट जोइन गरेको छ र तपाईँ पार्टी विस्तार लिएर अगाडि कसरी बढ्नुहुन्छ?
म अब मलाई यत्रो ठुलो जिम्मेवारी सरले दिनुभएछ। हाम्रो आजी जो सब डिभिजनको उहाँ इन्चार्ज हुनुहुन्छ, मेरो साथी आरिफ खान पनि हुनुहुन्छ, त्यत्रो विश्वास गरेर मलाई यो दिनुभएछ। अब यसलाई म निहालेर हेरेर केलाई किन कस्तो प्रकारले कहाँसम्म लानुपर्ने त्यो म एकदमै चेष्टा, अब धेरै नै म चेष्टा गरेर नै अगाडि सफल गर्ने म एकदमै निर्णय हुन्छु।
अच्छा, मेन उद्देश्य चाहिँ के छ? तपाईँ आज पार्टीमा सामेल हुनुभएको छ है, अब युथ प्रेसिडेन्ट रहेछ, के छ उद्देश्य?
एकदमै ज्यादा भन्दाखेरि कस्तो भन्दाखेरि अब तपाईँको अब अहिले फिलहालमा हालैमा हेर्दाखेरि अब धेरै नै ग्रेजुएट भएको केटाहरू पनि छ है, युवाहरू पनि छ, युविकाहरू पनि हुनुहुन्छ, धेरै के के काम पनि पाएको छैन। त्यसलाई अगाडि बढाएर मैले कहाँबाट के निकाल्नु पर्ने र सरको उयसमा गरेर मैले कहाँ गर्नुपर्ने। अरे बिग्रिनेहरू नानीहरू 16-15 वर्षको नानीहरूलाई अहिले फिलहालमा देखिरहनु भएको छ तपाईँहरूले बिग्रिएको, त्यो बिग्रिएको राम्रो पनि होइन। आफ्नै घर परिवार, आफ्नै हाम्रो आफ्नो भनौँ अब नेपाली दाजुभाइ दिदीबहिनी जति पनि बस्नु भएको छ त्यहाँनिर उनीहरूलाई साह्रो परिरहेको होला। अनि यिनीहरूलाई पनि अलिकति सुधार केन्द्रमा लगेर कतिको सुधार गर्ने, अब त्यो प्रकारले चाहिँ म अब एकदमै निहालेर हेर्नेछु, सबैलाई सहयोग लिएरै काम गर्नेछु सबैको।
र प्रणवजी, तपाईँले पहिला जुन चाहिँ टिएमसीमा हुनुहुन्थ्यो है, त्यसको बिचमा अझ ग्याप गर्नुभएको थियो र अचानक आज फेरि आज यतै जोइन गर्नुमा के?
हजुर, होइन ग्याप भन्नाले अब कस्तो भन्दाखेरि अब म एउटा सेन्ट्रल कमिटी फाउन्डर मेम्बर भएकोले गर्दाखेरि दाजुहरूसँग राम्रै थिएँ। अनि बिचमा अलिकति त्यस्तै अब एउटा हुन्छ नि, अब उतार चढाउ हुन्छ मान्छेको है, बिमारी सिमारी हुन्छ, के हुन्छ, कसो कारणले गर्दा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हुन त म पार्टीको लागि हरदमै सघाएकै हो है, अहिलेसम्म पनि सघाएकै थिएँ। त्यही भएर मलाई आजले पार्टीले अब सरले अब आज मलाई चुन्नु भएको होला, सोचेर सम्झेरै चुन्नु भएको होला र आजले नै।
र पनि बिचमा तपाईँ गोजामा अलिक एक्टिभ हुनुहुन्थ्यो नि, अब के भयो?
होइन, गोजामोमो भन्नाले अब यस्तो हो, अब सहयोग भन्ने कुरोलाई कस्तो प्रकारले मिलिन्छ भन्दाखेरि अब पार्टी त्यति बेला पहिला अलग अलग छुट्टै पार्टी थियो, पार्टी अहिले एकैसँग प्रकारको एकै प्रकारले मिलेर काम गर्दैछौँ हामी। त्यही प्रकारले गर्दाखेरि मिलेरै काम गर्नुपर्छ भन्ने चाहिँ अब हाम्रो विचार थियो अनि मिलेर काम गर्दैछु।
आश्वस्त हुनुहुन्छ कि यहाँ जोइन गरिसकेर के तपाईँले जुन चाहिँ सोच्नु भएको त्यो पुरा हुन्छ हुँदैन भन्ने कस्तो लाग्छ तपाईँलाई?
म त मेरो त 100% नै म दिने हो, सरहरूको आशीर्वाद, सरहरूको सहयोग, आजीको सहयोग, मेरो साथीको सहयोग, सम्पूर्ण तृणमूल कङ्ग्रेसको युथको सहयोगले गर्दाखेरि म कतैकाल त होइन तरै पनि म धेरै नै सफल हुने चेष्टामै छु। यथावत म अगाडि बढ्ने र मैले मेरो आफ्नो काम देखाएर मैले अझै अगाडि बढ्ने, म मात्र होइन तर मैले सुधार केन्द्र सुधार गरेर चाहिँ सबैजनालाई चाहिँ एकत्रित बनाएर राख्ने एउटा विचार छ।
हामी समक्ष आरिफजी पनि हुनुहुन्छ, वर्किङ प्रेसिडेन्ट है। जुन चाहिँ आज प्रणव प्रधान आज युथ प्रेसिडेन्ट अब तपाईँहरूको पार्टीमा आइरहेको छ नि है, उहाँको उपस्थितिमा पार्टीले कतिको सेवा पुग्छ, के भन्नुहुन्छ यसमा?
सर्वप्रथम आज मेरा साथी प्रणव प्रधानलाई म बधाई दिन चाहन्छु। आज उहाँलाई एउटा पार्टीले यति ठुलो भार, जुन चाहिँ युथ कुनै पनि पार्टी कुनै पनि सङ्गठनको मेरुदण्ड भन्ने गर्छ र त्यो मेरुदण्डको पनि एउटा पार्ट जुन चाहिँ मूल अङ्ग हुन्छ त्यसको पदभार उहाँलाई दिनुभएको छ युथको प्रेसिडेन्ट। र मलाई आशा छ उहाँको पछाडिको हेरेर जुन मैले 2010मा जब जुन टाइममा पाहाडको सिचुएसन जुन चाहिँ गणतन्त्र थिएन, पाहाड डेमोक्रेसी भन्ने चिज थिएन, अन्य पार्टीहरूले केही आवाज बोल्नु सक्दैन थियो, केही एउटा मिटिङ गर्नु सक्दैन थियो, त्यो समयमा तृणमूल कङ्ग्रेसलाई उहाँहरूले ल्याएर खरसाङमा फैलाएको थियो, एउटा डेमोक्रेसी वेमा लानुपर्छ, हाम्रो पाहाड पनि डेमोक्रेसी हुनुपर्छ भनेर त्यो मोटिभ लिएर उहाँले जुन मुभमेन्ट गरेको थियो 2010 सालमा, त्योलाई हेर्दाखेरि त्यो जुन सिचुएसन थियो त्यहाँबाट आज तपाईँहरूलाई सबैलाई याद छ पाहाडमा डेमोक्रेसी फर्केर आएको छ। सम्पूर्ण पार्टीले आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो फ्ल्याग लिएर मिटिङ गर्नु सकिन्छ, कुनै पनि पोलिटिकल प्रोग्राम गरिरहेको छ। आज त्यो मोटिभ उहाँले ल्याउँदै आज सक्सेस भएर गएको मलाई आशा लाग्दछ। र उसको जुन चाहिँ युवाहरूप्रति प्रेम छ र सर्कल छ, उहाँले कहिले पनि, उनले कहिले पनि आफ्नो विचारमा म भनेर नसोचेर आफ्नो साथीभाइ, आफ्नो सर्कललाई नै अगाडि लगेको देखिरहेको छौँ। त्यो हेर्दाखेरि उहाँको त्यही मलाई लाग्दछ, मेरो साथी भनेर उहाँलाई नाक थापेको होइन र एउटा तृणमूल कङ्ग्रेस पार्टीलाई युवाको एउटा राम्रो पदभार उहाँले पाउनुभएको छ र उहाँले अगाडि धेरै नै अगाडि ल्याएर लगेर जान्छ तृणमूल पार्टीको युवा सङ्गठन उहाँ भनेर आशा गर्दछु।